स्वागत छ साथीहरू, आजको यस भिडियोमा हामी पढ्नेछौँ साथीहरू, सिक्नेछौँ हैन। इक्जाममा धेरै सोधिने सहकारीको इक्जामका लागि चाहिँ एकदम इम्पोर्टेन्ट आजको यो भिडियो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सहकारीका सिद्धान्त, मूल्य र मान्यताहरू हैन, जसमा चाहिँ हामीलाई इङ्ग्लिसबाट पनि सोध्न सक्छ, कोअपरेटिभ भ्यालु एन्ड प्रिन्सिपल भनेर। सहकारीका मूल्यहरूलाई चाहिँ छवटा आधार मूल्य र चारवटालाई चाहिँ नैतिक मूल्य गरी दुईवटा उसमा चाहिँ विभाजन गरिएको हुन्छ। र पहिलोमा हामी हेर्न सक्छौँ 2.1 भनेर एउटा यो पोइन्ट दिएको छ, जसमा चाहिँ आधार मूल्य भनेर रहेको छ, बेस भ्यालुज। बेस भ्यालुजको भित्र पनि रहेर क नम्बरमा रहेको छ स्वसहयोग भनेर हैन, सेल्फ हेल्प भन्ने हुन्छ। यसमा के हुन्छ भनेपछि साथीहरू, सहकारीको स्थापना र सञ्चालनमा कसैको सहयोगको अपेक्षा गरिँदैन, एकका लागि सबै र सबैका लागि एक भन्ने आदर्श वाक्यलाई व्यवहारमा उतार्न समुदायका व्यक्तिहरू सङ्गठित भएर आफ्ना आवश्यकता र आकांक्षाहरूको परिपूर्ति गर्ने पवित्र उद्देश्यले सहकारीको स्थापना गरेका हुन्छन्। त्यसैले सहकारीलाई स्वसहयोगी व्यावसायिक सङ्गठनको रूपमा लिने गरिन्छ। ओके, त यसमा चाहिँ एकदमै क्लियर छ, जसलाई चाहिँ मलाई लाग्छ एक्सप्लेन गर्नुपर्ने जस्तो छैन। अब सहकारीको स्थापना र सञ्चालन कसैले पनि कसैको हेल्पबाट, कसैको अपेक्षा नगरिकन स्टार्ट गर्ने एउटा के हो त संस्था हो हैन। कोही नेताले हामीलाई अनुदान देला या त्यो देला ऊ देला त्यो देला गरेर चाहिँ त्यसरी होइन, हामी हाम्रै लागि हैन, एक मान्छे सबैका लागि, सबैका लागि एक भन्ने मूल नाराका साथमा चाहिँ सङ्गठित भएका व्यक्तिहरूले चाहिँ सञ्चालन गर्ने सङ्गठन नै के हुन्छ, सहकारी हुन्छ भनेर रहेको छ है। त्यसै गरी ख नम्बरमा रहेको छ साथीहरू, स्व उत्तरदायी, सेल्फ रेस्पोन्सिबिलिटी भनेर रहेको छ। संस्थाको सदस्यको हैसियतले प्रत्येक सदस्यहरूले आआफ्नो उत्तरदायी निर्वाह गर्ने परम्परा सहकारीमा अवलम्बन गरिएको हुन्छ। सहकारीको सदस्य भएपछि संस्थाले निर्माण गरेको नीति नियम र दिइने जिम्मेवारीबाट विमुख रहन नपाइने आदर्श व्यवहार गर्नु प्रत्येक सदस्यको कर्तव्य हुन्छ। आबद्ध सबै सदस्यहरू आफ्नो सङ्गठनको क्रियाकलापप्रति स्वयं उत्तरदायी हुने मान्यता सहकारीमा अवलम्बन गरिएको हुन्छ। सञ्चालकहरूको व्यवस्थापकीय क्षमता र सदस्यहरूको सहभागिताको आधारमा मात्र सहकारीको अर्थपूर्ण दिगो विकास सम्भव छ। सहकारीका राम्रा नराम्रा पक्षहरूका बारेमा सदस्यहरू स्वयं जिम्मेवार हुने अवधारणालाई यस मूल्यले स्पष्ट सङ्केत गर्दछ है त। त्यसैगरी अर्को रहेको छ साथीहरू ग नम्बरमा प्रजातन्त्र, जसलाई चाहिँ इङ्ग्लिसमा डेमोक्रेसी भन्छन् हैन। निर्णय प्रक्रियामा प्रजातान्त्रिक पद्धति सहकारीको आत्मा हो। सहकारी र अन्य व्यवसाय बीचको भिन्नतालाई सहकारीको यस मूल्यका आधारमा प्रष्ट पार्न सकिन्छ। सदस्यहरूबीच एक सदस्य एक मतका आधारमा संस्था सञ्चालन गर्न गरी निश्चित अवधिका लागि सञ्चालकहरूको चयन गरिन्छ। त्यसैगरी सञ्चालक र व्यवस्थापनको क्रियाकलापहरूमाथि सदस्यहरूका तर्फबाट निगरानी राख्न लेखा समिति वा सुपरिवेक्षण समितिका पदाधिकारीहरूको चयनमा समेत सबै सदस्यहरूको मताधिकारको प्रयोग गरिएको हुन्छ। सञ्चालकहरूको कामप्रति चित्त नबुझेमा फिर्ता बोलाउने एवं महत्त्वपूर्ण निर्णयहरू गर्ने अधिकार समेतको प्रयोग सदस्यहरूले प्रजातान्त्रिक पद्धतिका आधारमा गर्ने व्यवस्था गरिएको हुन्छ। साथीहरू, यो पोइन्टबाट हामीले के बुझ्नु पर्दछ भनेपछि तपाईँ कुनै सहकारीको सदस्य हुनु भएको छ भनेपछि तपाईले सञ्चालक चुन्ने, भोट दिने मौका तपाईको हातमा हुन्छ हैन। र सञ्चालक समिति लगायत अन्य काम कारबाहीको हिसाबमा तपाईलाई चित्त बुझेको छैन भनेपछि जुनसुकै काममा पनि तपाईले प्रश्न गर्न सक्ने तपाईमा त्यो चाहिँ अधिकार रहेको हुन्छ है। त्यो भावनाले तपाईले जुनसुकै सहकारीलाई पनि गलत या फेरि भइरहेको छ भनेपछि प्रश्न खडा गरेर सुधार्नतर्फ प्रेरित गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ साथीहरू समानता, इक्वालिटी। सदस्यहरूका बीचमा विभेदजनक व्यवहार गर्ने काम सहकारीले गर्न सक्दैन र हुँदैन पनि। सहकारीमा आबद्ध प्रत्येक सदस्यहरूलाई आफूप्रति कुनै विभेदको महसुस हुनु हुँदैन। सहकारीको सदस्यतामा समेत विभेदलाई निषेध गरिएको हुन्छ, तर सहकारीको सदस्य संख्या र सदस्यको योग्यता तोक्न भने सहकारीले संस्थागत रूपमा सक्दछ। यसरी तोकिएको संख्या र योग्यताका बारेमा भने कसैप्रति विभेद गर्न मिल्दैन है त। त्यसैगरी 9 नम्बरको रहेको छ समानता, इक्वालिटी। सहकारीका सदस्यहरू मध्ये सामाजिक वा आर्थिक दृष्टिकोणबाट पछि परेका वर्ग वा समुदायका सदस्यलाई समान हैसियतमा ल्याउने प्रयत्न सहकारीको महत्त्वपूर्ण काम हो। सबैको साझा सहयोगबाट पछाडि परेका सदस्यहरूको जीवन स्तरमा सुधार ल्याउन संस्थागत प्रयत्न गर्नु सहकारीको आधारभूत मूल्य हो। यसका लागि सहकारीले पुँजी र सिपको सुविधाका साथै सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएका हुन्छन्। एकबद्धता। सहकारीका सदस्यहरू बीच एकबद्धताको भावना हुनुपर्दछ। कुनै वाद वा वर्ग वा समुदायका आधारमा सहकारी भित्र कुनै भिन्नता अभिव्यक्ति गरिनु हुँदैन। सहकारीका क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन मार्फत विश्वभरिका सहकारीका सदस्यहरू जोडिएका हुन्छन्। कुनै पनि आधारमा सहकार्यका विपरीत हुने व्यवहारले सहकारिताको प्रतिनिधित्व र भलो गर्दैन। सहकारीका सङ्घ संस्थाहरूमा स्वस्थ प्रतिस्पर्धा बाहेक दैनिक व्यवहारमा सामूहिकताको भावना र एकबद्धताको व्यवहार प्रतिबिम्बित हुनै पर्दछ। त्यसपछि रहेको छ साथीहरू सहकारीका नैतिक मूल्य मान्यताहरू, र यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। ओके,